साथीहरू, सोच्नुहोस् कि तपाईँहरू खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ, सम्पन्न हुनुहुन्छ, तपाईँले चाहे जस्तै जिन्दगी बिताइरहनु भएको छ, कुनै पनि समस्या छैन। तर एक दिन एक्कासी तपाईँले एउटा रहस्यमय आवाज सुन्न थाल्नुहुन्छ। त्यो आवाज न कुनै व्यक्तिको न कुनै वस्तुको, मात्र त्यो आवाज तपाईँको कानमा गुन्जिरहेको छ। त्यो आवाज अरू कसैले सुन्न सक्दैन, तपाईँले मात्र सुनिरहनु भएको हुन्छ। त्यो अदृश्य आवाजले तपाईँलाई विभिन्न कुराहरू सुनाउँछ, विभिन्न कार्यहरू अराउँछ र तपाईँ त्यो कार्य गर्नलाई बाध्य हुनुहुन्छ। सुरु सुरुमा त तपाईँलाई स्वर्गको जस्तै अनुभव हुन्छ, स्वर्गीय आनन्द हुन्छ, तर बिस्तारै बिस्तारै त्यसले तपाईँलाई नरकमा धकेलेको तपाईँलाई पत्तै हुँदैन। आजको श्रृङ्खलामा यस्तै अनौठो र डरलाग्दो घटना हामीलाई नवीनजीले पठाउनु भएको छ। नवीनजीको गाउँमा एकजना मुखियाको छोरोसँग यस्तै नै उसको कानमा एक दिन यस्तो अनौठा आवाजहरू आउँछन् र उनले विभिन्न त्यस्ता डरलाग्दा गतिविधिहरू गरेको भएर उसको जीवन नै अन्त्य भएको निकै नै डरलाग्दो घटना हामीलाई पठाउनु भएको छ। आउनुहोस् त्यस घटनालाई सुरु गरौँ। नवीनजीले बताउनुहुन्छ यो घटना आजभन्दा 30-35 वर्ष अगाडि घटिएको एउटा निकै नै अनौठो घटना भनेर उहाँले हामीलाई बताउनुहुन्छ। उहाँको गाउँमा एकजना मुखिया हुनुहुन्थ्यो। मुखिया साह्रै नै दिलदार व्यक्ति हुनुहुन्थ्यो। गाउँका सबैजना व्यक्तिहरूलाई चाहिँ उहाँले सहयोग पनि गर्ने गर्नुहुन्थ्यो। मुखियाको 3जना छोराहरू थिए। एकजना छोरा विदेशमा पढ्नको लागि भनेर गएका थिए र बाँकी 2जना छोरा भन्ने चाहिँ उहाँसितै अब घरमा बस्ने गर्थ्यो। माइला छोरा अरू छोराहरूभन्दा निकै अलग किसिमको थियो। ऊ हत्तपत्त कोहीसँग पनि बोल्दैन थियो। कान्छा छोरा थियो। कान्छा छोरा भने चाहिँ स्कुलमा जाने गर्थ्यो। ऊ चाहिँ अलिक सानो थियो उनीहरूभन्दा। माइला छोरा जसको नाम चाहिँ शुभम थियो। शुभमको चाहिँ बानी बेहोरा चाहिँ अलिक अलग थियो, होइन, फरक थियो। ऊ चाहिँ अब कोहीसँग पनि नबोल्ने, गाउँका मान्छेहरूले पनि उसलाई घुसघुसे भनेर भन्ने गर्थे र घरमा पनि कोहीसँग झट्ट बोली नहाल्ने, उसलाई त्यति मान्छेहरूसँग घुलमिल हुन चाहिँ मन नलाग्ने, ऊ छुट्टै किसिमको व्यक्ति थियो। उसको दिनचर्या नै अरूहरूको भन्दा निकै नै फरक थियो। बिहान उठिसकेपछि ऊ कहाँ कहाँ नै जान्छु जस्तो गरेर ठिक परेर ऊ आफ्नै खेततिर जाने गर्थ्यो। उसको आँपको खेत थियो क्या, आँपको घारी होइन, आँपको जङ्गल, अब के भन्ने आँप घारी त्यस्तो थियो। र ऊ त्यही आँप घारीतिर जाने, दिनभरि त्यहीँ बस्ने, कहिलेकाहीँ त राति अबेलासम्म पनि ऊ त्यहीँनिर बसिरहन्थ्यो। उसले के सोचिरहेछ, के गर्ने विचार गरिरहेछ, कसो गरिरहेछ, कसैलाई केही अत्ता पत्ता थिएन। उसले आफ्नो मनको कुरा पनि कसैलाई नभन्ने र अरूले केही सोध्यो भने नि त्यसको उत्तर पनि नदिने, मन लाग्यो भने बोल्ने, मन नलाग्यो भने बोल्दैन भने ऊ आफ्नै छुट्टै किसिमको पाराको व्यक्ति थियो। एउटा छोरा यस्तो किसिमको अर्कै अनौठो किसिमको भएको भएर चाहिँ मुखिया बाला पनि अलिअलि अब चिन्ता चाहिँ भइरहन्थ्यो। एउटा छोराले यसले भोलि पर्सि अब यदि म मरिहालेँ भने यसले कसरी गरी खान्छ होला, के गर्छ होला भनेर चाहिँ एकदम चिन्ता लिनुहुन्थ्यो। उहाँका आमाले त धेरै चिन्ता लिनु भइहाल्यो, किनकि आमालाई त धेरै नै माया लाग्ने हुन्थ्यो। त्यसरी नै हुन्थ्यो, बितिरहेको थियो समय। अब उहाँहरूको गाउँमा चाहिँ एउटा यो मसान घाट पनि रहेछ होइन, नजिकै। अब त्यो मसान घाट, तर त्यो मसान घाट चाहिँ घाटमा भने मान्छेहरूले लास गएर चाहिँ जलाउँदै रहन्थे। जतिजनाले नि त्यहाँ गएर लास जलाए, त्यो त्यहाँनिर जलाएको लास जो जसले जलाए उनीहरूको घरमा केही न केही सङ्कट आइपर्ने, घरि के हुने यताउता पर्ने भएको भएर चाहिँ त्यो मसान घाटमा गएर चाहिँ लास जलाउनै छाडिदिइसकेका थिए मान्छेहरूले। लास त मान्छेहरूले आफ्नै खेततिर गएर जलाउने अथवा गाड्ने यस्तो यस्तो पो हुन थालिसकेको थियो त्यस गाउँमा। त्यसरी नै समयहरू चल्दै थियो। एक दिन त्यसरी नै शुभम बिहानै उठेर अब होइन, अब ठिक परेर ऊ त अब जहिले पनि त्यही खेतको नजिक जाने, अनि त्यहीँ ऊ आफू बिहान खेतमा गएर बस्यो। खेतमा गएर बस्यो। ऊ खै के सोच्थ्यो के गर्थ्यो, ऊ त्यहीँनिर नै बसिरह्यो। ऊ दिनैभरि त्यहाँ बस्यो, साँझमा पनि त्यहीँ बस्यो, राति भइसक्यो ऊ त्यही खेतमा। उसको बुवालाई अब चिन्ता, घरमा त अब चिन्ता लाग्यो, ए अबेला भइसक्यो, अरू बेला ढिला भए पनि आउने छोरा त्यस दिन त आउँदैन। आएपछि चाहिँ अब खोजी नीति हुन थाल्यो।
उहाँलाई खोज्न थाले, यो कहाँ गएछ यो भनेर खोज्दै खोज्दै जाँदाखेरि उहाँ त त्यही खेतको त्यही आँपको रुखको मुनि नै बसिरहनु भएको रहेछ। त्यहाँ गइसकेपछि उहाँको बुवाले चाहिँ अब गाली गरेर हकारेर, तँलाई गधा कहीँ बसिरहेछस् अझसम्म, काम साम केही छैन, यसो काम साम गरे नि हुन्थ्यो नि त, केही गरे त हुन्थ्यो नि त, केही पनि गर्नु छैन, यहाँ आउने दिनभरि बस्ने, राति पनि यहीँ बस्ने, के हो तँलाई केही छैन, अर्को बारेमा केही सोच्दैनस् भनेर उहाँलाई चाहिँ हकार्दै घर ल्याउनु भयो। त्यो हकारिसकेपछि उहाँलाई चाहिँ निकै नै रिस उठ्यो र उहाँ चाहिँ घर आउनुभयो। उहाँको आमाले अब घर आइसकेपछि फकाएर, यस्तो नगर्न छोरा, तैँले के गरिरह, त मान्छेसँग घुलमिल पनि हुँदैनस्, यस्तो मान्छेहरूले दुनियाँ गाउँहरूले कुरा काटिसके, त तेरो यस्तो गतिविधि देखेर मान्छेहरूलाई नराम्रो लागिसक्यो, त यस्तो नगर्न, यस्तो नहुन भनेर चाहिँ उहाँलाई भन्ने गर्नुहुन्थ्यो। त्यसरी नै समय बित्दै थियो र भोलिपल्ट पनि उहाँ अब कहीँ न कहीँ त जाने, त्यसरी नै उहाँ एक दिन खोलामा गएर चाहिँ बसिरहनु भएको थियो। खोलामा बसिरहेको बेलामा गाउँकै मान्छेहरूले अब सबैले चिन्ने मुखियाको छोरा भनेर, अनि उहाँलाई चाहिँ मुखियाको छोरा हो, यो मुखियाको छोरा हो, यसलाई चाहिँ नजिस्का, योसँग त बोल्ने नै हुन्न, यो त पुरै ठुलो पल्टिन्छ यताउता भनेर अब गाउँको मान्छे न हो, उनीहरूले यसरी यसरी कुरा गर्न थाले। त्यो भनेपछि उसलाई ज्यादा नै रिस उठ्यो। उसको पालो त्यो कुराहरू अब त्यो गाउँको मान्छेहरूले त्यसरी उसको अगाडि नै त्यसरी कुरा काटेको देखेर उसलाई रिस उठेपछि उसले चाहिँ त्यहाँनिर हात हालाहाल गरिदिन थाल्यो। मलाई यस्तो भन्छस् त्यस्तो गर्छस् भनेर उसले हालिदिन थाल्यो। अब उसले अब हात पनि कसलाई हालिदियो भन्दाखेरि अब त्यही गाउँकै अब एकजना अब चेलीबेटीलाई गएर यसरी गएर हात हालिदियो, उसले पिट्न खोज्यो भनौँ न होइन। त्यस्तो गरिसकेपछि मुखियाको छोरीले यस्तो गर्यो भनेर अब गाउँभरि हल्ला फिज्यो। हल्ला फिजिसकेपछि अब फेरि मुखिया बाकोमै त्यो कुरा त पुगिहाल्यो। पुगिसकेपछि उसको बुवाले अब आफ्नो छोरोलाई अब त्यही होइन जल्ला हातले उसलाई चाहिँ माफी माग्न लगाउनु भयो। माफी माग्न लगाएपछि उसलाई त माफी माग्न लगाउँदा पनि ऊ त एकदम रिसाइरहेको थियो, चुर चुर, उसले त माग्न त खोजेको थिएन, तर बुवाको चाहिँ बुवाले हकारेको भएर उसले जबरजस्ती माफी माग्यो। ऊ एकहोरो त्यो मान्छेलाई घुरी मात्र रह्यो, माफी त माग्यो, तर उसको आँखाको नजरले भने चाहिँ उसले चाहिँ रिसाएर हेरिरहने होइन, उसलाई चाहिँ अब एकदम रिस उठिरहेको नै थियो। अब उसले चाहिँ अब हात हाल्न मात्रै सकेन, तर उसलाई एकदम रिस उठ्यो। उसलाई उसको आमाले लगेर कोठामा कति दिनसम्म त उसलाई कोठामै थुनेर पनि राख्यो। थुनेर राख्दा पनि उसले विभिन्न हरकतहरू गरिदिने, कराउने, यताउता गर्ने, यस्तो यस्तो गर्यो। जब उसलाई छोडिदियो, खुल्ला रूपले छोडिदियो, ऊ आफ्नै तालमा त्यसरी नै हिँड्ने डुल्ने गर्थ्यो। बडो अचम्मको व्यवहार थियो उसँग। मान्छेहरू हत्तपत्त बोलिहाल्दैन थिए उसँग न, र ऊ पनि हत्तपत्त कोहीसँग पनि बोल्दैन थियो। यसरी नै समयक्रमहरू बित्दै नै थियो। एक दिन ऊ त्यस्तै गाउँमा यत्तिकै डुलिरहेको थियो होइन। अनि डुलिरहँदाखेरि ऊ त पहिला पहिला त नबोल्ने मात्रै होइन, यताउता गर्ने, अब भने चाहिँ ऊ आक्रामक किसिमको व्यक्ति हुन थाल्यो। उसलाई कसैले केही भनिहाल्यो अथवा कसैले जिस्काइदिइहाल्यो भने अगाडि जे भेट्छ त्यहीले नै त्यही टिपेर हान्ने होइन, मान्छेलाई लखट्ने, कहिलेकाहीँ त मान्छेलाई त टाढा टाढासम्म पनि लखट्ने होइन। यसले त यस्तो यस्तो त गाईँ गाउँभरि हल्ला चल्न थाल्यो, हो मुखियाको छोरोले त अब पागलै भएछ यो बौला होइन, मान्छेलाई देखिसक्दैन। पहिला पहिला त खुसखुसे मात्र थियो, बोल्दैन थियो, अहिले त सबैजनालाई कुट्ने पिट्ने भएछ, यो त पुरै अब यो त ठुलो भएपछि हत्यारा हुन्छ, यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर गाउँभरि हल्ला चाहिँ बढ्न थाल्यो। तर मान्छेहरूले अगाडि नै अब मुखियाको अगाडि नै त भन्न नसक्ने, तर गाईँ गुइँ चाहिँ गाउँभरि हल्ला चाहिँ त्यस्तो चलि नै सकेको थियो। त्यसरी नै एक दिन उसले गाउँमा भएको एकजना व्यक्तिलाई चाहिँ उसले लौरो लिएर पुरा गाउँको आधा बाटोसम्म लखटेछ। त्यसरी लखटिसकेपछि उसले पनि यसरी आउँदाखेरि अब केही भनिदियो होला उसलाई, जुन चाहिँ उसलाई मन पर्दैन थियो होइन, उसलाई त उसको बारेमा उसलाई केही पनि भनेको मन पर्दैन थियो। त्यो भनेपछि उसले लौरो नै लिएर यस्तो लखट्यो कि यस्तो लखट्यो कि त्यो मान्छेलाई मारुलाई यस्तो गरेर ऊ रिसाउन थाल्यो। बारम्बार अब यस्ता हरकतहरू गर्न थालेपछि उसका बुवा पनि एकदम आजित भइसक्नु भएको थियो। बुवा भने चाहिँ गाउँको एकदम चिरपरिचित व्यक्ति होइन, गाउँका मान्छेहरूले सहयोग माग्ने, दुनियाँ दिवाना गर्ने उसको बुवाले।
तर छोरा भन्ने चाहिँ गाउँका मान्छेलाई देखि नसक्ने, आफ्नै मान्छेलाई पनि देखि नसक्ने, अरूसँग पनि बोल्नै नसक्ने, यस्तो यस्तो हरकतहरू देखाउँदा देखाउँदा त्यसरी नै आजित भयो। एक दिन त्यसरी नै बिहान सबेरै अब ऊ उठेर गाउँतिर डुल्न थाल्यो। ऊ त सधैँको बानी त्यस्तै, बिहानदेखि नै ऊ डुल्ने, कहिले कता जाने कहिले कता जाने। त्यस दिन ऊ त्यही मसान घाट नजिकैकै ठाउँतिर हिँडिरहेको रहेछ र त्यो हिँडिरहेको ठाउँमा एउटा अब भैँसी होइन, मरेको भैँसी त्यत्तिकै बाटोमा चाहिँ यत्तिकै कुहिएर बसिरहेको रहेछ र डुङ डुङ गनाइरहेको रहेछ। उसले एक्कासी त्यो कुरा देखिसकेपछि उसलाई अचम्म लाग्यो, यहाँ कसरी यो मऱ्यो, के भयो भनेर ऊ नजिक गएर एकछिन निहाल्यो। एकदम त्यो अब सड्न थालिसकेको थियो होइन। अनि मान्छे उसले चाहिँ अब आफ्नै तरिकाले के गर्ने के गर्ने विचार गरेर उसले चाहिँ त्यहाँनिर खन्न थाल्यो। घरमा गएर अब कुटो कोदालो होइन खन्ने कुरा लिएर आएर उसले खन्न थाल्यो र उसले अब त्यसरी अब उसले जहाँ बाटोमा देखाएको थियो उसले बाटोमै खनिदिन थाल्यो। उसले खन्दा खन्दै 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 अब मान्छेहरू उसँग बोल्दा पनि बोल्दैन थियो, फेरि एक कुटो नै कोदालो सोदालो उसले नै रहर छ यसले भनेर अब यसले पागल हो यत्तिकै भनेर उसलाई कसैले पनि वास्ता चाहिँ गरिरहेको थिएन। उसले खन्यो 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 खनिसकेपछि भने त्यो सिनो त्यो जुन मरेको त्यो भैँसी थियो जसले फ्याँकेको थियो त्यो भैँसीलाई उसले चाहिँ त्यही खाल्टोमा लगेर हालिदियो र उसले त्यो खाल्टो चाहिँ पुरिदियो। त्यो पुरिसकेपछि ऊ एकछिन मक्ख पऱ्यो र खुसी पनि भयो, किनकि यस्तो गनाएर बसिन नसक्नु भएको चिज अरू कसैले पनि नगरेको चिज उसले आफै गर्यो। त्यो गरिवरी ऊ फेरि त्यहाँबाट सिधै त्यहाँनिर घाटको नजिकै खोलातिर गएर बस्यो। खोलामा ऊ दिनभरि बस्यो। बस्दा बस्दै एक्कासी उसले आफ्नो कानमा कोही बोलेको जस्तो आवाज सुन्यो। कुनै केटी मान्छेको आवाज उसको कानमा गुन्जिन थाल्यो। त्यो केटी मान्छेले चाहिँ उसलाई बोलाउन थाल्यो, शुभम, ए शुभम भनेर बोलाएको उसले आवाज सुन्यो। उसलाई त्यसरी कुनै केटीले बोलाएको देखेपछि अब मान्छे त उसलाई कसैले बोलाउनै नहुने होइन, उसलाई के गर्नु नहुने, उसलाई रिस उठ्ने। उसले त्यसरी नै कसले मलाई बोलायो भनेर यसरी रिसको झोकमा यसरी पछाडि फर्किँदा पछाडि भने कोही पनि छैन। उसको कानमा त्यो आवाज अब बार बार उसको नाम लिने, तिमी यता आऊ, मलाई भेट, यस्तो गर भनेर उसको कानमा भन्ने। उसलाई त त्यो आवाज कानमा त्यो ग्याङ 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 ग्याङ, उसलाई त्यो अब त्यसै त अरूले बोलेको मन नपर्ने, उसलाई नै तोकेर उसको कानमा ती आवाजहरू आउन थालेपछि उसले आफ्ना हातले नै कान थुन्न थाल्यो। इरिटेट हुन थाल्यो उसलाई, उसका दिमागै उसको ह्याङ भए जस्तो भयो। उसले आफ्नो कानलाई ड्याङ्ग यसरी दुई हातले थुन्यो, दुई हातले कान थुन्दा पनि उसले ती आवाजहरू भने चाहिँ सुनि नै रहेको थियो। केही बेर त्यो खोलामा बसिसकेपछि त्यो आवाज त्यहाँनिर बसुन्जेल कानमा आइरहेको भएर उसलाई दिक्क लगाएर ऊ त्यो ठाउँबाट उठेर आफ्नै घरतिर लाग्यो। घरतिर आयो, घरमा आएर बस्यो। घरमा चाहिँ अब छोरा आज चाँडै आएछ भन्ठानेर उहाँको आमाले खानासाना पनि नखाइकन हिँड्ने छोरो खानासाना खुवाउनु भयो। खानासाना खाइसकेपछि त्यति बेलासम्म भने उसको कानमा त्यस्ता आवाजहरू केही पनि आएका थिएन। ऊ फेरि आफ्नै कोठामा गएर पल्टी मात्र के रहेको थियो, फेरि उसको कानमा त्यही आवाजहरू, शुभम, ए शुभम भनेर बोलाएको आवाज सुन्यो। त्यो बोलाइसकेपछि ऊ त इरिटेट भएर घरमा भित्ताहरूमा हान्न थाल्यो, ऊ ए गरेर करायो हुन थाल्यो। त्यस्तो अब हरकत देखिसकेपछि आमा आज के भएछ यसलाई, यो फेरि के यसले हरकत गर्नु, बाबु के भयो तिमीलाई भनेर सोद्धा, मेरो कानमा आएर कसले बोल्छ यो, मेरो कानमा को बोलिरहेछ, को छ यहाँ, म देख्दिनँ, किन को हो त्यो भनेर उहाँ त एकदम रिसाउन थाल्यो। उहाँको आमा पनि छक्क पर्नुभयो। हुन त उसको कानमा त्यसरी बोलेको कोही पनि थिएन, उहाँको आमाले पनि देख्ने होइन, उहाँको आमालाई पनि थाहा चाहिँ भएन। तर उसको कानमा भने चाहिँ ती आवाजहरू बारम्बार बारम्बार आउन थालिरह्यो। उसँग चाहिँ उसलाई भनिरह्यो, उसले चाहिँ त्यसरी नै भन्थ्यो, मेरो कानमा आएर कसले बोल्छ, मलाई के के भन्छ, मलाई रिस उठिसक्यो, को हो त्यो भनेर उसलाई चाहिँ एकदम इरिटेट मान्ने, झर्को मान्ने, राति पनि कराउने बिहान पनि कराउने। अब यो हरकत त उसँग दैनिकी रूपमा आउन थाल्यो। अब उसले ती कानमा आउने आवाजहरूलाई व्यवस्था गर्न थाल्यो। यो को हो मैले चाहिँ देख्दिनँ, तर यो दिनरात मेरो कानमा आएर बोल्छ, यसलाई वास्तै गर्दिनँ भन्नु ऊ ती कुराहरूलाई वास्ता नगरेर चाहिँ अब हिँड्न थाल्यो। तर गाउँमा कसैले केही भन्दैन, ऊ चाहिँ आक्रमणात्मक हुन्छ भनेर मान्छेहरू ऊदेखि टाढा टाढा चाहिँ हिँड्ने गर्थे हैन। ऊदेखि पर ऊ यो एउटा सिधा बाटोमा ऊ आइरहेछ भने उताबाट कोही आएछ भने त्यही बाटोमा नहिँडेर अर्को बाटोतिर लाग्ने गर्थ्यो। यो भोला छ, यसले फेरि कुन बेला के गर्छ भनेर ऊ त्यसरी अब भने उसको दिनचर्या दैनिक त्यही खोलानेरि गएर बस्ने भयो। पहिला पहिला त आफ्नो खेततिरको आँपको रुखतिर गएर बस्ने गर्थ्यो भने अब चाहिँ दैनिक रूपले चाहिँ बिहान बिहान गएर खोलातिर बस्ने गर्थ्यो। एक दिन उहाँहरूको गाउँमा एकजना तान्त्रिक आयो। त्यस तान्त्रिक आइसकेपछि त्यो तान्त्रिक अब होइन, अब ऊ त डुल्दै डुल्दै आउने मान्छे होइन, साधना गर्दै हिँड्ने मान्छे, त्यसरी आयो। त्यो आइसकेपछि त्यो मान्छे, त्यो तान्त्रिक त्यो गाउँमा डुल्दै थियो। उसले अब एक ठाउँमा ऊ बसेर त्यो गाउँको गतिविधिलाई निहालिरहेको थियो होइन। निहाल्दै गर्दाखेरि ऊ त्यो घाटहरूदेखि लिएर सबै ठाउँहरू गयो। उसलाई बडो चिन्ता लाग्यो कि त्यो घाटमा मान्छेहरूले लास चाहिँ जलाउँदैन रहेछन्, मान्छेको असामान्य तरिकाले मृत्यु भइरहेको देख्दाखेरि त्यस तान्त्रिकलाई निकै नै अनौठो लाग्यो, बडो अचम्म लाग्यो। यस्तो अब यो गाउँमा त एकदम भयो भयो हुन लागिरहेको छ, यिनीहरूले त अब जहाँ मसान घाटमा जलाउनु पर्ने त्यहाँ त जलाएकै रहेन रहेछन्। मसान घाटमा यिनीहरूले अलिक चोखो निलो गरेर अलिक सरसफाइ गरेर मसान घाटलाई मसान घाट जस्तो बनाउनु पर्ने, मसान घाट त पुरै डर लाग्ने ठाउँ जस्तो हुन भएर चाहिँ त्यहाँनिर बसिरहेको थियो। हेर्दै मान्छेहरू त्यसै पनि जाँदैन थिए, किनकि त्यो ठाउँमा जलायो कि त त्यो घरमा चाहिँ केही न केही दशा लाग्छ भनेर चाहिँ त्यस्तो मान्यता भएको भएर मान्छेहरू त्यो मसान घाटमा जान्थे। अब मसान घाटमा लासहरू नजलाइसकेपछि त्यहाँनिर मसानहरू सक्रिय हुन्छन् होइन, त्यसपछि गाउँमा अनिष्ट हुन्छ भन्ने उहाँलाई चाहिँ त्यो तान्त्रिकलाई लाग्यो र त्यो तान्त्रिकले चाहिँ त्यो निहाल्दै निहाल्दै आइरहेको थियो। आएर एउटा चोकमा बसिरहेको थियो त्यो तान्त्रिक। त्यसरी बसेर चाहिँ अब निहाल्दै हेरेर बस्दै गर्दा तान्त्रिकलाई एकजना केटोले अलिक परदेखि निकै नै घुरेर हेरिरहेको उसले देख्यो र तान्त्रिकले नै उसलाई हेऱ्यो। उसलाई हेरिसकेपछि तान्त्रिकले त्यो केटोलाई चाहिँ के हो यता आऊ भनेर बोलाउनु भयो। त्यसपछि ऊ तान्त्रिक भएको नजिक आइपुग्यो। नजिक आइसकेपछि तान्त्रिकले तिम्रो नाम के हो भनेर सोध्नुभयो। उसले मेरो नाम शुभम हो भनेर भन्यो। त्यो भनिसकेपछि उसले जुन हेराइले चाहिँ त्यस तान्त्रिकलाई हेरिरहेको थियो, तान्त्रिकले बुझिहाल्यो यो माथि केही न केही कुराको हाबी भइरहेको छ, यसलाई केही न केही लागेको छ भन्ने कुरो तान्त्रिकलाई थाहा भयो। अब तान्त्रिकले भने चाहिँ ओहो यसको माथि त केही न केही परेको छ, यसलाई त केहीले छोपेको छ भन्ने चाहिँ उहाँलाई लाग्यो। त्यो लागिसकेपछि तान्त्रिकले आफूसँग भएको जुन भाँडो हो त्यो भाँडोबाट अलिकति पानी झिकेर ऊ माथि छर्किदियो, शुभममाथि छर्किदियो। शुभममाथि त्यो पानी छर्किदिइसकेपछि शुभम त एकाएक भुइँमा लडेर पुरा तर्बिन थाल्यो होइन, छटपटाउन थाल्यो, पुरा छटपटाइरहन थाल्यो, छटपटाइरहन थाल्यो। त्यो दृश्य देखेर गाउँलेहरू नै चकित परे, ओहो के भयो यसलाई, किन यो यसरी तर्पिरहेको छ होइन, किन यसरी पुरा छटपटाइरहेको छ भनेर गाउँभरिका मान्छेहरू अब होल हुन थाले, बच्चा बच्ची होइन बुढाबुढीदेखि नै सबै गाउँमा त्यसरी त्यो नेरी हेर्न थाल्यो। त्यो हेर्ने बित्तिकै उसको बुवा आमा पनि त्यहीँनिर आइपुग्नुभयो होइन, आफ्नो छोरो त्यसरी तर्पिरहेको छटपटाइरहेको देखेर ओहो के भयो यसलाई, के गरेको यस्तो भनेर सोद्धाखेरि तान्त्रिकले यसलाई जति सक्दो चाँडो यहाँ नजिक कहाँ पिपल छ, हो पिपल भएको ठाउँमा लगेर राखिहाल भनेर भन्नुभयो। त्यो भनिसकेपछि उसलाई लिएर गएर त्यो पिपलको ठाउँमा गएर राखियो र राखिसकेपछि चाहिँ तान्त्रिकले फेरि त्यसमा जल केही छर्किदिएपछि ऊ शान्तले मजाले सुत्न थाल्यो। र उसले के भन्यो त्यो तान्त्रिकले भन्दाखेरि यहाँनिर होइन केटी मान्छे र बच्चा बच्चीहरू चाहिँ सबैजना आफ्नो ठाउँमा जानु, यहाँ नबस्नु भनेर भन्नुभयो। र उनीहरू सबैजना आफ्नो घरतिर लागे र केटाकेटाहरू मात्र त्यहाँ बस्न थाले। त्यो भइसकेपछि उहाँले के भन्नु थाल्नु भने यो माथि एउटा निकै नै अनौठो प्रेत लागेको छ, यसलाई चाहिँ चाँडै नै तिमीहरूले चाहिँ ठिक पार्नुपर्ने हुन्छ, यसलाई चाहिँ उतार्नुपर्छ, यसलाई चाहिँ हाबी गरिरहेको मैले प्रष्ट देखिरहेको छु, यो चाहिँ सकभर चाँडो अब यसलाई चाहिँ कसरी उतार्ने भने अब यसलाई उतार्न चाहिँ म अहिले नै चाहिँ सक्दिनँ, यसको उतार्ने तरिकाहरू हुन्छ जुन चाहिँ मैले अहिले गर्न मिल्दैन। यसको एउटा समय आएपछि यसलाई उतार्ने चाहिँ गर्नुपर्ने हुन्छ। यसलाई यो उतारेन भने यसको जिन्दगी खराब बनाइदिनेछ, त्यस प्रेतले यसको जिन्दगी नै खराब हुनेछ भनेर भन्यो। त्यो भनिसकेपछि अब मुखिया बा, किनकि मुखिया बाले चाहिँ अनि सबै कुराहरू भने यो चाहिँ मेरो छोरो हो, गाउँको मुखिया हो म, मेरो छोरो एउटा यस्तो किसिमको छ, यो त्यसै पनि कोहीसँग त बोल्दैन, यसले भन्दा पनि भन्दैन, तर एक्कासी आज यसको यस्तो हविगत चाहिँ हामीले आजै मात्र देखायो, पहिला यसरी कहिले पनि गर्दैन थियो यो। अब आज यसले गरेको हरकत चाहिँ खास भन्यो भने चाहिँ यो माथि यस्तो प्रेत लागेको छ भन्ने कुरो चाहिँ हामीलाई थाहा पनि थिएन। अब के गर्ने हो, कसो गर्ने हो, के गरेर हुन्छ भन्दाखेरि अबको केही होइन, अब औँसी सौँसीको दिन चाहिँ म आउने छु र यसलाई चाहिँ म त्यो एउटा विधि गर्नुपर्ने हुन्छ, तर त्यो गर्नेछु। र म अर्को एउटा कुरा पनि मैले यो गाउँमा के देखिरहेको छु भन्दाखेरि यो गाउँमा जुन मसान घाट रहेको छ त्यहाँ मसानहरू धेरै नै मडराइ के अरे त्यहाँनिर मसानहरू पुरै जागिरहेका छन्। ती मसानलाई शान्त बनाउनको लागि त्यहाँ मुर्दाहरू लगेर चाहिँ पोल्ने गर्नुपर्ने हुन्थ्यो। तपाईँहरू लास चाहिँ त्यहाँ लगेर जलाउनु हुन्न रहेछ, त्यहाँनिर सरसफाइ गर्नुहुन्न रहेछ। त्यो शमशान त्यो होइन मसान घाटमा चाहिँ तपाईँहरूले त्यो चाहिँ अलिकति चाहिँ त्यो जुन स्थल हो त्यो स्थललाई चाहिँ त्यो यथावत रूपले चाहिँ तपाईँहरू सञ्चालन गर्नु, नत्र भने चाहिँ यो गाउँमा अनिष्ट हुन्छ, मैले चाहिँ त्यो देखिरहेको छु है भनेर उहाँले भन्नुभयो। त्यो भनिसकेपछि सबैजना गाउँलेहरू त्यसपछि लाखापाखा लाए र कुरासुरा गर्न थाले, ए हाम्रो गाउँमा त यस्तो पो हुन्छ अरे, त्यो मुखियाको छोरोलाई त यस्तो यस्तो पो भएको रहेछ होइन, त्यसलाई त पुरा प्रेत लागेको रहेछ, त्यो भएर त्यसले त्यस्तो हरकत देखाउने रहेछ, त्यसले त्यही भएर मान्छेहरूलाई कुट्ने पिट्ने होइन अनेक गर्ने कारण चाहिँ यस्तो रहेछ भन्ने कुराहरू चाहिँ गाउँलेहरूले चाहिँ गाउँ गाउँ हल्ला गर्न थाले। शुभमजीको बुवा आमा पनि निकै चिन्तित हुनुभयो, छोरामाथि प्रेत लागेको छ भनेपछि अब प्रेत हटाउनलाई चाहिँ औँसीकै दिन मात्रै कुर्नुपर्छ भन्ने कुरोहरू भयो। अब उहाँहरू अब ठिकै छ, अब अर्कोचोटि त्यो तान्त्रिक आउला, केही गर्ला, यसो गर्ला, तर यसलाई चाहिँ अलिकति ख्याल गर्नुपर्ने भयो भनेर चाहिँ भन्ने गर्नुभयो। त्यसरी नै हुँदै गर्दाखेरि समय बित्दै जाँदा उहाँको हरकत भन्ने चाहिँ त्यस्तै नै थियो। बिहान आउने, खोलामा जाने, बस्ने, हेर्ने होइन, दिनभरि हेर्ने, फेरि घरतिर आउने, त्यस्तरी नै समय बित्दै थियो। अब भने उहाँलाई उहाँसँग जो कानमा बोलिरहनुहुन्थ्यो त्यो बोलिरहेको कुरा जसले बोल्थ्यो होइन, जुन आवाज सुन्नुहुन्थ्यो त्यो आवाज एकदम अब भने चाहिँ उहाँलाई राम्रो लाग्न थाल्यो। अब त उहाँ दोहोरो कुरा गर्न थाल्नुभयो। उहाँ जहिले पनि खोलामा जाने, कोहीसँग बोलेको जस्तो गरेर चाहिँ उहाँ बोलि नै रहनुहुन्थ्यो। गाउँलेहरूले टाढाबाट हेरेर बस्थे, यो कोसँग बोल्छ, यसमाथि चाहिँ प्रेत लागेको छ है, यसको नजिक चाहिँ नजा है भनेर चाहिँ मान्छेहरूले कुराहरू गर्न थाल्थे। त्यसरी नै कुराहरू गरिरहेको थिए होइन। अब ऊ एक्लै बोल्ने, बाटोमा हिँड्दा पनि पुरा अरूसँग, उसलाई अरूको कसैको मतलब छैन, ऊ एक्लै बोल्ने, उसको कानमा कसैले केही भन्थ्यो ऊ त्यत्तिकै हिँड्ने डुल्ने गर्थ्यो। घरमा पनि हुँदाखेरि राति अबेला अबेलासम्म ऊ कोहीसँग बोलेर बस्थ्यो। उसको बुवाहरूले त्यो आवाजहरू, त्यो आफ्नो छोरो कोहीसँग बोलेको जस्तो छ भन्ने चाहिँ लाग्थ्यो र कहिलेकाहीँ यसो ढोका खोलेर हेर्दा भने त्यहाँ कोही हुँदैन थियो, ऊ एकटकले बसेर मजाले हाँस्दै कुरा पो गरिरहन्थ्यो। आमाले पनि यो यस्तो हरकतहरू गरिरहेको उहाँलाई विभिन्न समयमा चाहिँ देखिरहनु भएको थियो। छोरा त एक्लै बडबडाइरहेको, एक्लै बोलिरहेको, कोसँग बोलिरहेको छ थाहा छैन, ऊ एक्लै चाहिँ भुतभुताइरहेको चाहिँ हुन्थ्यो। यसरी नै समय बित्दै थियो। उसको कानमा कोही आउँथ्यो, बोल्थ्यो, ऊ होइन आफ्नै सुरमा बिहान उठ्थ्यो, खोलातिर जान्थ्यो, फेरि बोल्थ्यो, आउँथ्यो। गाउँमा मान्छेहरू यतिसम्म अब कुराहरू काट्न थाले कि, यति कुराहरू गर्न थाले कि यो पागललाई किन यहाँ यसको बाउ आमाले राखिरहेछन्, यसलाई किन चाहिँ होइन यसलाई अन्तै पठाइदिए हुन्थ्यो, गाउँमा नराखे हुन्थ्यो भनेर चाहिँ भन्ने गर्थे। तर अब मुखियाकै छोरो, मुखियालाई त कसैले भन्ने कुरै आएन र भन्न सक्दैन पनि थिए। तर मुखिया बाले कता कताबाट यो कुराहरू चाल पाउनु भएछ। अब गाउँका मान्छेहरू नै यस्तो त्रसित भए, मुखियाको छोरो नै यस्तो भयो भन्ने भइसकेपछि मुखिया बाले सोच्नुभयो उहाँहरूको गाउँदेखि केही पर उहाँहरूको अर्को खेत पनि थियो।
जहाँ चाहिँ अब त्यो खेत बारीमा चाहिँ काम गरेर ढिलासिला भयो भने कहिलेकाहीँ बस्न मिल्ने भन्ने चाहिँ एउटा छाप्रो बनाउनु भएको थियो। त्यही छाप्रोमा लगेर छोरोलाई राखिदिने विचार गर्नुभयो। हुनु त उहाँको आमाले चाहिँ मानिरहनु भएको थिएन, किनकि छोरोले कसरी बस्ला, के गर्ला, कसो गर्ला भन्ने लागिरहेको थियो। तर अब गाउँलेहरूलाई नै तर्सित पारिसक्यो, आक्रमण गर्ने अनि गर्ने, त्यही माथि प्रेत लागेको छोरो भनेको छ। अनि अब त्यो जुन तान्त्रिक नआएसम्म यसलाई चाहिँ अब हामी खेततिरै लगेर राखिदिउँ होइन, खेतमै गएर बस्छ, अब के गर्नु, अब यसलाई खानासाना चाहिँ बरु पुऱ्याइदिने ल्याउने गरौँला त्यस्तो, अब यसलाई चाहिँ घरमा हामी नराखौँ, गाउँलेहरूले यस्तो भनिसक्यो, अब मुखियाको छोरो नै यस्तो भयो भनेर ग्याङग्याङ गर्न थालिसके, इज्जतको पनि सवाल हुन्छ, यताउता थुनेर राख्नु कति दिनसम्म राख्नु, यसको हरकत देखिसक्नु छैन भनेर उहाँहरूले त्यस्तै कुरा मिलाएर उहाँलाई शुभमलाई लिएर गएर त्यही गाउँदेखि अलिकति परको खेतमा गएर राखिदिनु भयो। अब त्यो ठाउँमा बस्न थाल्यो शुभम एक्लै। तर शुभमलाई भने केही फरक परेको थिएन, ऊ एक्लै पनि त्यो घरमा अब आनन्दले बस्न थाल्यो। न बुवाको कचकच सुन्नु परिरहेछ, न आमाले यस्तो गर उस्तो गर भनेको सुन्नु परिरहेछ, कसैको कुरा केही पनि सुन्नु नपरेपछि उसलाई निकै नै आनन्द, उस बस त्यही आवाजमा मग्न भइरहेको थियो। अब यत्तिकै बस्ने, मजाले सुन्ने होइन, त्यो आवाजमै लिप्त हुने, ऊ लट्ठिन थाल्यो। त्यो आवाजमा लट्ठिँदै बस्दै उसलाई अब गाउँलेहरूको कुरा पनि सुन्नु परेन, कसैको केही पनि गर्नु परेन, ढुक्कले आनन्दले बस्ने उसको त अब स्वर्गीय जिन्दगी जस्तै उसलाई हुन थाल्यो। तर अब उसलाई त्यो जुन केटीको आवाज आउँथ्यो उसको कानमा, त्यो आवाज उसलाई निकै नै मन पनि पर्थ्यो। यसरी नै समयहरू चाहिँ बिति नै रहेको थियो। एक दिन उसको कानमा त्यो आवाजले के भन्यो भन्दाखेरि, शुभम तिमी मलाई प्राप्त गर, तिमी मलाई आफ्नो बसमा लिऊ, म तिम्रो हुन चाहन्छु, तिमी मलाई उ गर भनेर चाहिँ भन्यो। र त्यो भनिसकेपछि उसले चाहिँ मैले कसरी लिने त तिमीलाई, मैले त देख्दा पनि देख्दिनँ, मैले अहिलेसम्म देखेको छैन तिमीलाई, तिम्रो आवाज मात्रै सुन्छु, तिमी मेरो कानमा मात्रै बोल्छौ, तिमीलाई मैले किन देख्दिनँ, को हौ तिमी भनेर चाहिँ उसले भन्न थाल्यो। उसले त्यस्तो कुराहरू भनिसकेपछि, हेर म तिम्रै वरिपरि छु होइन, 24 घन्टा म तिमीसँग भइरहेको छु, तिमीले मलाई नदेख्नेको कारण तिमीले मलाई सिद्ध नगरेको भएर नदेखेको हो, तिमीले मलाई सिद्धि गर्नुपर्छ, त्यसै म कहाँ तिम्रो अगाडि आउन सक्छु त, मलाई त तिमी चाहिएको भएर पो म तिम्रो वरिपरि छु, मलाई तिम्रो बनाऊ, तिमीसँग चाहिँ राख, म तिमीले चाहेको सबै किसिमको सुख दिन्छु, मलाई तिमी चाहिँ आफ्नो बसमा लिऊ भनेर चाहिँ उसलाई भन्न थाले। त्यो भनिसकेपछि मैले कसरी सिद्धि गर्ने, कहाँ गर्ने, के हो, मलाई यसको बारेमा केही पनि थाहा छैन होइन, के गरेर चाहिँ सिद्धि गर्ने हो भनेर चाहिँ ऊ अलिकति आत्तियो, अतारियो होइन। उसले भन्छ त्यस्तो चिन्ता नगर, म तिमीलाई सबै तरिकाहरू भन्छु, तिमीले चाहिँ त्यसरी चाहिँ मलाई प्राप्त गर्न सक्छौ, त्यसरी तिमीले मैले प्राप्त गरिसकेपछि तिमीले आफ्नो जीवनमा कहिले पनि नभोगेको, कहिले पनि नदेखेको तिमीलाई म त्यस्तो किसिमको सुख दिन्छु, तिमीलाई त्यस्तो किसिमको म शान्ति दिन्छु भनेर उसले भन्यो। उसले त्यो भनिसकेपछि के तिमी मलाई धेरै धनी बनाइदिन सक्छौ भनेर सोध्यो। तिमी धनीको कुरा गर्छौ, तिमीले चाहेको प्रत्येक कुराहरू चाहिँ म पुरा गरिदिन्छु, तर त्यसको बदलामा तिमीले चाहिँ मलाई चाहिँ मैले भनेको कुराहरू गर्नुपर्ने हुन्छ होइन, मैले चाहेकोमा चाहिँ हरेक चिजहरू चाहिँ तिमीले हुन्छ होइन, त्यसमा चाहिँ मान्नुपर्ने हुन्छ। त्यसो गर्छौ भने म तिमीलाई चाहिँ मसम्म पुग्ने चाहिँ एउटा तरिकाहरू चाहिँ सिकाइदिनेछु, म त्यो गराइदिनेछु तिमीलाई भनेर चाहिँ उसले भन्यो। त्यो भनिसकेपछि उसको मनमा लागिरहेको खटपट कुरा होइन, उसले भन्यो मैले अहिलेसम्म कहिले पनि यौन गरेको छैन होइन, त्यस्तो यौन क्रियाहरू गरेको छैन, कुनै पनि त्यस्तो उसँग गरेको छैन। अब हुन त ऊ जवान भइसकेकै थियो, तर यस्तो क्रियाकलापहरू उसले गरेको त थिएन, तर उसलाई गर्न चाहिँ मन थियो। उसले त्यो कुरा पनि गर्यो कि तिमीसँग म त्यस्तो यौन क्रियाहरू पनि गर्न सक्छु त भन्दाखेरि मसँग तिमीले जब मलाई प्राप्त गर्छौ त्यो भएपछि तिमीले गर्ने भनेकै मसँग यही यौन क्रियाहरू नै हो। यस्तै नै तृप्त चाहिँ बनाउनु छु। तिमीले मलाई चाहेको समयमा तिमीले मलाई यो क्रियाहरू चाहिँ गर्नुपर्छ। तिमीले जब मलाई देख्छौ नि, तिमीलाई थाहा पनि छैन कि म कति सुन्दर छु, हैन, म कति राम्री छु। यो ठाउँमा तिमीले म जतिको राम्री त तिमीले देखेको पनि छैनौ होला। तिमीले मलाई पहिलोचोटि देख्यौ भने तिमी त छक्नै पर्छौ। तर तिमीले चाहिँ एउटा काम गर्नु पर्ने हुन्छ। तिमीले मलाई यत्तिकै त प्राप्त गर्न सक्दैनौ, तर तिमीले मलाई प्राप्त गर्नु छ भने तिमीले मैले भनेको जस्तो एउटा कार्य गर्नु पर्यो। तिमीले के गर्नु पर्यो त? कसरी मैले तिमीलाई पाउन सक्छु? मैले के गर्दा चाहिँ तिमीलाई पाउन सक्छु? म मरेर पो पाउने हो कि तिमीलाई, हैन? मैले के गरेर पाउनु पर्ने हो भनेर उसले भन्यो, तिमीले चाहिँ एउटा साधना गर्नुपर्ने हुन्छ। त्यो साधना यत्तिकै गर्नु मिल्दैन। ल भन, म अहिले गर्छु त्यो साधना, अहिले आऊ तिमी प्रकट हौ, मेरो अगाडि देख तिमी, हैन, तिमीलाई हेर्न चाहन्छु म भनिसकेपछि यति हतारिनु पर्दैन, तिमीलाई म सबै कुरा बताउँछु, तिमीले बस मैले भनेको जस्तै गर्नु पर्यो भनेर उहाँको कानमा त्यो आवाजले भन्यो। कसरी अब कहाँबाट चाहिँ अब मैले के गर्नु त भनेर भनिसकेपछि यो गाउँमा एकजना व्यक्तिले चाहिँ मलाई सिद्ध गरेर राखेको छ। म उसको निम्ति विभिन्न कार्यहरू गर्ने गरेको छु। तिमीलाई थाहा छ कि थाहा छैन, त्यो माथिको एकजना धामी छ नि, हो बतासे धामी भन्ने हो, त्यो बतासे धामी भन्नेले मलाई सिद्ध गरेर राखेको छ। उसले भनेको, उसले जति पनि मान्छेहरू निको बनाउँछ, उसले जति पनि मान्छेहरू ठिक पारेको छ, सबै मेरो शक्तिद्वारा उसले गरिरहेको छ। उसले मलाई प्राप्त गरेको छ, उसले मलाई उसको बन्धनमा पारेको छ। त्यही भएर म उसको कुराहरू गर्नमा बाध्य छु। तर मलाई तिमी मन पर्यो, तिमीले गरेको कार्य मन परेको भएर म चाहिँ तिमीसँग मोहित हुन चाहन्छु। मैले तिमीलाई चाहेर चाहिँ अब तिमी मसँग चाहिँ मैले तिमीलाई प्राप्त गर्न चाहिँ सक्दिनँ। तिमीले मलाई चाह्यौ भने चाहिँ तिमीले मलाई प्राप्त गर्न सक्छौ। तिमीले चाहिँ त्यसको सिद्धि गर्नुपर्ने हुन्छ। त्यसको लागि भने तिमीले त्यसको घरमा गएर त्यो किताब लिएर आउनुपर्ने हुन्छ। त्यो किताबको नाम हो तन्त्रजाल। त्यसको घरमा त्यो तन्त्रजाल चाहिँ त्यसले राखिरहेको छ, तिमी लिएर आऊ। त्यो लिन जाँदा चाहिँ म तिमीसँग आधी बाटोसम्म चाहिँ जानेछु, तर त्यसको घरभित्र भने चाहिँ म जान चाहदिनँ, किनकि त्यसको घरभित्र जानु भनेको त्यसले चाहिँ मलाई बन्धनमा पारेको हो। मैले त्यसले भनेको कार्यहरू गर्नुपर्ने हुन्छ। मैले चाहिँ तिमी गएको कुराहरू पनि मैले त्यहाँनिर बताइदिनु पर्ने हुन्छ, हैन, यावत कुराहरू गर्नुपर्ने हुन्छ। त्यसैले तिमी चाहिँ भित्र जाऊ, त्यसको तन्त्रजाल किताब चाहिँ यो ठाउँमा राखिएको छ, हैन। त्यसले हरदम त्यो आफूसँगै साथमा राख्छ। त्यो आफू सुत्ने खाटदेखि उसको टेबलमा चाहिँ उसले त्यो तन्त्रजाल किताब चाहिँ राखेको छ। तिमीले त्यसलाई सुटुक्क लिएर आऊ भनेर भन्यो। त्यो भनिसकेपछि अब उहाँले चाहिँ ल ठिक छ, तिमीलाई प्राप्त गर्नको लागि चाहिँ म त्यो पनि गर्नलाई तयार छु। हुनु त मैले जिन्दगीमा कहिले पनि चोरी गरेको छैन, तर तिमीलाई हेर्न मन छ मेरो एउटा पहिलो इच्छा, र मलाई चाहिँ अब शारीरिक भोग चाहिरहेको छ, होइन, अब त्यो पनि तिमीले पूर्ति गर्छौ भनेको भएर म त्यो दिन चाहिँ जानलाई चाहिँ तयार छु भनेर ऊ रातारात त्यो ठाउँमा गयो। त्यो धामी भएको ठाउँमा त्यो धामीको घरको ढोका उसले बिस्तारै खोल्यो। ऊ मस्त आरामले सुतिरहेको थियो र ऊ भित्र गएर उसले चाल्न पाउने गरी गरेर त्यो किताबहरू लिएर आयो। शुभमले त्यो किताब चाहिँ आफ्नो त्यो जहाँ ऊ बस्थ्यो त्यो ठाउँमा लिएर आयो र त्यो ठाउँमा ल्याइसकेपछि उसलाई चाहिँ अब एउटा अचम्म किसिमको त्यो बासना, होइन, अब एउटा गन्ध आयो, जुन चाहिँ गन्ध चाहिँ साह्रै नराम्रो थियो, उसलाई त्यस्तो लागिरहेको थियो र त्यो किताबभरि खरानी नै खरानी लागेको थियो। मानौँ कुनै मान्छेकै खरानी मृत्यु भइसकेपछि उसको बाँकी रहेको खरानी नै डलेको हो भनेर चाहिँ उसलाई त्यो कानमा चाहिँ भनिरहेको थियो त्यो आवाजले। उसले पहिलो पान्ना पल्टायो। जब उसले पहिलो पान्ना पल्टायो तब भने त्यहाँ विभिन्न हरकत हुन थाले। उसलाई एक्कासी त्यहाँनिर कोही छन्, कुनै छायाहरू अथवा केहीहरू त्यहाँनिर वरिपरि आएर उनीहरूले चाहिँ उसलाई चाहिँ निहालिरहेको जस्तो छ भन्ने चाहिँ उसलाई लाग्यो। त्यो हुँदै गर्दाखेरि उसलाई त्यो कानमा त्यो पिचासले चाहिँ के भन्थ्यो भन्दाखेरि, तिमी चाहिँ यो कुराहरूमा चाहिँ नपढ, तिमी चाहिँ सिर्फ यतातिर यो किताबतिर मात्र ध्यान देऊ, यो किताबमा मात्रै जे जे लेखाएको छ त्यो कुराहरू गर, ल हेर भनेर उसलाई भन्न थाल्यो। उसले पल्टायो, पहिलो अक्षरको पहिले किताबको त्यो पान्नाको अक्षर उसले केही पनि बुझेन, के लेखा के लेखा, अर्थ न वर्थ कुरा लेखा जस्तो लाग्यो। पछाडि पल्टायो, पछाडि पल्टाउँदाखेरि पिचास्नी साधना व्यवस्था यस्तनी यस्तै के के कुराहरू चाहिँ लेखिएको त्यहाँनिर थियो, पुरै मन्त्र नै पुरै त्यहाँनिर लेखिएको थियो। र दोस्रो पान्ना पल्टायो, दोस्रो पान्नामा पिचास्नी साधना चाहिँ कसरी गर्छ र यसलाई कसरी प्राप्त गर्ने कुराहरू लेखिएको थियो। त्यहाँ लेखिएको थियो उसले यो साधना चाहिँ 41 दिनसम्म गर्नुपर्ने हुन्छ, त्यो पनि 12 देखि 3 बजेको भित्रमा। अर्को भनेको यसमा उसले चाहिने, यसमा अब यो पिचास्नी साधना गर्नलाई चाहिँ विभिन्न कुराहरू चाहिन्छ। अब यो के के चाहिन्छ भन्दाखेरि चाहिँ उसलाई चाहिँ त्यहाँनिर लेखिएको थियो कि एउटा मान्छेको जो मरेको मान्छेको नली खुट्टाको हड्डी चाहियो हैन, अनि अर्को भनेको कुकुरको टाउको खोपडी हैन, जुन चाहिँ मरेको कुकुरहरू छ भने त्यो मरेको कुकुरको चाहिँ खोपडीको टाउकोमा भएको टाउको चाहिँ एउटा त्यो खोपडी चाहियो। अनि त्यसमा अब अरू कुराहरू हैन, पिठोदेखि लिएर अनेक कुराहरू त्यहाँनिर लेखेको थियो। यो कुराहरू चाहिँ अब तिमीले चाहिँ जम्मा पार्नु पर्यो। त्यसमा यस्तो कुराहरू त्यस्तै 25-26 वटा कुराहरू चाहिँ उसले जुटाउनु पर्ने हुन्थ्यो। अब उसलाई त्यो आवाससम्म पुग्न, त्यो आवासको केटीसम्म पुग्नको लागि चाहिँ उसले यो कुराहरू पनि गर्नलाई चाहिँ रेडी भयो। भोलिपल्टको दिनदेखि ऊ यो कुराहरू खोज्नको निम्ति ऊ हिँड्न थाल्यो। त्यसरी नै उसकै त्यो गाउँमा जहाँ चाहिँ त्यो एउटा मसान घाट बनिएको थियो, जहाँ चाहिँ श्रापित मसान घाट बनेको थियो, पछिल्लो समयमा चाहिँ अब त्यो जो मान्छे हैन, जो तान्त्रिक थियो, त्यो तान्त्रिकले चाहिँ आएर यो मसान घाटलाई चाहिँ प्रयोगमा ले, यसलाई राम्रो बना, नत्र भने चाहिँ मसानहरूले सताउनेछ, यस्तो हुनेछ उस्तो हुनेछ, नत्र गाउँ नै खत्तम हुनेछ भनेको भएर त्यहाँनिर मान्छेहरूले चाहिँ लास जलाउन चाहिँ लिएर गएका थिए। अब त्यहाँ लगे एउटा लास त अब दैनिकी रूपले त्यहाँनिर लास आउने भयो, तर त्यस दिन लास त्यहाँनिर जलाउन ल्याएको ठाउँमा चाहिँ त्यहाँनिर एक्कासी लास जलाउँदा जलाउँदै एकाएक अब बलिरहेको लासमा अब झैँ झैँ पानी पर्न थाल्यो। मान्छे जो जो मलामी आएका थिए उनीहरू तितर बितर हुन थाले, को कतातिर लाग्न थाले, को कतातिर लाग्न थाले। त्यही लास जलाउन बसेका एउटा जो अब त्यो घाटे अब के भन्ने ऊ थियो, उस पनि त्यहाँबाट हट्यो र ऊ चाहिँ अब त्यत्रो ठुलो पानी परेपछि त्यहाँनिर कोही पनि रहेनन्। पानी रोकेपछि आउला भनेर सबैजना लाखापाखा राखे लागे, त्यहाँनिर कोही पनि भएनन्। अब उसलाई के चाहियो र त्यही मौका छोपेर उसले त्यो ठाउँमा जुन लास थियो त्यो लासको नलीखुट्टाको हड्डी निकाल्यो। संजोगवश उसले त्यहीँनिर अगाडि एउटा कुकुर पनि फेला पार्यो, जुन चाहिँ मरेको कुकुर थियो। उसले त्यो कुकुरको पनि टाउको निकालेर त्यसको खोपडीहरू निकाल्यो र त्यो सबै चिजहरू लिएर आयो हैन। उसलाई चाहिने कुरा ती 25-26 वटा सामानहरू उसले सबै सबै जुटायो। त्यो जुटाइसकेपछि उसलाई त्यो कानमा भनिरहने पिचासनीले फेरि के भन्न थाल्यो भन्दाखेरि, अब तैँले यो चाहिँ यस्तो ठाउँमा गर्नुपर्ने हुन्छ जहाँ चाहिँ मृत्यु र जीवनको चाहिँ बिच भागमा बसेर गर्नुपर्छ तैँले यो भनेर चाहिँ उसलाई भन्यो। बडो अचम्मको कुरा गरे जस्तो लाग्यो उसलाई। अब के हो यो भने होइन, मृत्यु र जीवनको बिचको भागमा, अर्थात् यो चाहिँ तैँले शमशान होइन मसानमा गएर गर्नुपर्ने साधना हो यो। यो चाहिँ जहाँ चाहिँ अब मान्छे लास लिएर पनि जहाँ अब मसान भने त मृत्यु भयो होइन, अब जीवन भनेको त अब त्यहाँनिर अब बाँचेपछि त जाने हो, त्यही भएर त्यसको बिचको भागमा भने मसानको अगाडिपट्टि चाहिँ बसेर चाहिँ यो साधना गर्नुपर्ने हुन्छ तैँले भनेर चाहिँ उसलाई भन्यो। अब उसले त्यहाँनिर एउटा घेराहरू बनायो। उसलाई त्यो पिचासनीले जुन आदेश दिन्थ्यो उसले त्यही अनुसारले त्यहाँनिर षट्कोणहरू, गोलो गोलो घेराङ्गहरू र विभिन्न त्यहाँनिर त्यो जुन बनाउनु पर्ने त्यहाँनिर अब त्यो जगाउनलाई बनाउनु पर्ने कुराहरू चाहिँ सबै त्यो जुन एउटा म्याप हुन्छ नि त्यो म्याप बनायो। त्यो बनाइसकेपछि त्यो पिचासनीले यो कुकुरको खोपडी यो ठाउँमा राख, यो मान्छेको नली खुट्टाको हड्डी यो ठाउँमा राख होइन, यहाँनिर यो राख भनेर उसलाई चारैतिर त्यहाँनिर त्यो बनाएको घेराभित्र एक एक ठाउँमा यहाँनिर यो राख्ने, यहाँनिर यो राख्ने भनेर उसले सबै ठाउँमा त्योनिर राख्न थाल्यो। अब 41 दिनसम्म यो किताबलाई चाहिँ तैँले पढ्नुपर्ने हुन्छ, तैँले साधना गर्नुपर्ने हुन्छ भनेपछि उसले त्यो एक अब प्रत्येक रात उसले त्यसरी त्यो मसान घाटमा गएर अब पढ्न थाल्यो। उसले ती किताबहरूमा लेखेका अक्षरहरू एक एक गरेर त्यो अब जप्न थाल्यो, उसले भट्याउन थाल्यो। जब जब उसले त्यो जप गर्थ्यो, जब जब उसले त्यो साधना गर्थ्यो, त्यतिखेर भने चाहिँ त्यहाँनिर विभिन्न क्रियाकलापहरू हुन्थ्यो र त्यहाँ विभिन्न हरकतहरू हुने सुरु गर्थ्यो। त्यो ठाउँमा कहिलेकाहीँ अब त्यो मरिरहेको लास नै उठेको जस्तो पनि लाग्ने, कहिले त्यहाँनिर विभिन्न कोही आकृतिहरू आएको जस्तो लाग्ने र विभिन्न कुराहरू भइरहेको छ जस्तो लाग्ने। त्यो आगोमा चल्दाखेरि त्यो क्र्याकुरुक गरेका आवाजहरू होइन, जसरी ती दाउराहरू बल्दाखेरि हुने हो त्यस्तो कुराहरू हुने। तर ऊ एकदम लिप्त भएर एकदम तन मनले लाएर एकदम जप गरिरहने, ऊ एकदम ध्यानमा मग्न हुने गर्थ्यो। उसले भनेको भने गर्थ्यो, भनेको भने गर्थ्यो। उसले यो साधना लगभग त्यस्तै 5 दिन जति गरिरहेको थियो। उसले गरेको 5 दिन जति भइसकेको थियो। अब भनेपछि उसलाई त्यो शमशान घाटमा गएर होइन, त्यो त्यहाँनिर गएर त्यो साधना गर्नु, त्यो चाहिँ जप्नु उसलाई केही जस्तो लागेन। उसलाई त्यो कुराहरू सबै एकदम नर्मल हो यो ए भन्ने जस्तो। अब त्यो चाहिँ किनकि दैनिकी रूपले गरिसकेको थियो उसले, दिन प्रतिदिन हरेक दिन नै उसले गरिरहेको भएर उसलाई केही पनि त्यस्तो लागेको थिएन। उसले जतिखेर पनि त्यो मन्त्र त्यो ऊहरू पढ्ने आनन्दले त्यो ऊ चाहिँ गर्दै थियो। एक दिन गाउँकै एकजना मान्छे त्यही मसान घाटकै बाटो भएर आउँदै गर्दाखेरि उसले त्यहाँनिर टाढाबाट केही बलेको जस्तो देख्यो क्या। त्यहाँ बलिरहेको छ, कोही मान्छे छ जस्तो लाग्यो। अनि उसले को हो यो, यस्तो रातिबिच के यो तन्त्र मन्त्र के भइरहेछ, यो काला जादु पो भइरहेछ कि के हो भनेर त्यो जो आइरहेको मान्छे थियो, उनीहरू दुईजना मान्छे आइरहेको थियो, तिनीहरूलाई चाहिँ ओहो यहाँ त कसैले के गर्दैछ, को यो भनेर उनीहरूले चोरी लुकी छिपी त्यो हेर्ने प्रयास गर्यो। उनीहरू अलिक नजिक गएर जब उनीहरूले त्यो क्रियाकलाप गरेको देख्यो, त्यो देखेपछि भने गाउँका ती मान्छेहरू आत्तिए, छक्कै परे। किन भन्दा त त्यो क्रियाकलाप गर्ने मान्छे त अरू कोही नभएन, मुखियाकै छोरा शुभम पो रहेछ भन्ने कुरा थाहा भयो। शुभमले त यस्तो यस्तो क्रियाकलाप गर्दो रहेछ र पो यो यस्तो यस्तो रहेछ भनेर भोलिपल्टको दिन गाउँैभरि हल्ला फिजियो। राति त शुभमले आएर यस्तो गर्छ उस्तो गर्छ, एक कान दुई कान मैदान भने जस्तो गाउँभरिका सबै मान्छेहरूले उसले गरेको क्रियाकलापको बारेमा चर्चाहरू गर्न थाले। शुभमले त त्यहाँनिर यस्तो काला मन्त्रहरू, यो त यस्तो तान्त्रिक पो बन्न लाग्यो के हो कसो हो, त्यसले त यस्तो यस्तो काला जादु गर्नु लागेछ, राति बसेर मसान घाटमा यस्तो यस्तो गर्छ अरे भनेपछि मान्छेहरू त्यो ठाउँमा गएर हेर्न थाले। जब मान्छेहरू मसान घाटनिर गएर त्यो कुराहरू हेर्थे, ती भुइँमा भएका ती जुन उसले खोपेर बनाएको जुन त्यो आकृतिहरू, जुन त्यो होइन अब त्यो उसले त्यहाँ चिन्ह बनाएको थियो, त्यो चिन्हहरू देखेर ओहो गाउँभरिका मान्छेहरूले नभन्दै हो रहेछ, यसले त यस्तो यस्तो गर्दो रहेछ भनेर हुन थाल्यो। बिस्तारै बिस्तारै यो सब साधना गर्दै जाँदाखेरि त्यहाँनिर विभिन्न हरकत हुने र विभिन्न कुराहरू हुन थाल्यो। गाउँमा एक दिन एकजना मान्छे रुखको जुन रुखमा होइन, त्यो गाउँमा अब एउटा एकदम ठुलो रुख थियो जहाँ चाहिँ अब मान्छेहरू त्यहाँ चौतारा जस्तो गरेर चाहिँ बस्ने एउटा रुख थियो। त्यो रुख मुनि चाहिँ त्यो रुखको चाहिँ अब हाँगा ऊहरू हुन्छ, त्यो भित्रपट्टि एकजना मान्छे दबिएर चाहिँ मरिरहेको चाहिँ अवस्थामा चाहिँ देखियो र त्यहाँनिर हेरिसकेपछि ओहो यहाँ त एकजना मान्छे मरिरहेछ, गाउँभरि हल्ला भयो, यो फलानु मान्छे यहाँ कसरी कसले मार्यो, यहाँ कसले मारेर राख्यो भनेर चाहिँ त्यहाँनिर गाउँभरि चर्चा भयो। गाउँभरि चर्चा भइसकेपछि त्यो मान्छेलाई त्यहाँबाट निकालियो। निकालेर ल्याइसकेपछि उसको जुन शरीर छ त्यो शरीर पुरै निलो भइसकेको थियो। मानौ कसैले दबाएर, कसैले थिचेर, कसैले एकदम गाह्रो बनाएर उसलाई चाहिँ केही गरेर चाहिँ मारेको जस्तो देखिन्थ्यो। त्यो शरीर त्यस्तो मारेको देखिसकेपछि गाउँका मान्छेहरूले फेरि के अनुमान लाउन थाले भन्दाखेरि यो मान्छेलाई मार्ने अरू कोही होइन, त्यही शुभम हो, त्यसले राति राति चाहिँ यस्तो यस्तो गर्छ, यसले यस्तो यस्तो गर्ने हो भनेर चाहिँ उसलाई चाहिँ अब होइन शुभमलाई चाहिँ अब दोष लाउन थाले। अब राति मान्छेहरूले अब त्यसले त्यो ठाउँमा आएर साधना गर्छ, ऊ गर्छ, हामीले गएर त्यसलाई चाहिँ पिट्नुपर्छ, ऊ गर्नुपर्छ भनेर चाहिँ भन्न थाल्यो। त्यतिन्जेलसम्म भने चाहिँ उसको त्यो तप होइन, उसको त्यो तपस्या भनौँ न, त्यो पिचास्नीलाई चाहिँ जगाउने ऊ चाहिँ दिनहरू बितिसकेको थिएन। त्यही त्यो उसले त्यो तपस्या गरेको लगभग 7-8 दिन जति चाहिँ भइसकेको थियो। गाउँलेहरूले अब यो मान्छे मार्ने काम चाहिँ त्यसले नै गर्यो, त्यसले काला जादु गरेको भएर यसले मार्यो, अब हामीले त्यसलाई छोड्नुहुन्न शुभमलाई, राति गएर त्यसलाई हामी सबैजनाले चाहिँ त्यसलाई कारवाही गर्नुपर्छ, त्यसलाई पिट्नुपर्छ, यताउता गर्नुपर्छ भनेर मान्छेहरू राति भेला भए। अब त्यो राति 12 बजे त्यहाँ आउँछ भन्ने कुरो सबैजनालाई थाहा भइसकेको थियो। गाउँका मान्छेहरू सबैजना एकजुट भए र जान लाएर त्यहीमध्ये एकजना बुढो मान्छेले यसरी नै नजाऊ होइन, फेरि त्यसलाई ऊ थाहा होला के होला, तर अलिकति गाउँका हट्टाकट्टा केटाहरू मात्र जाऊ, केटीहरू नजाऊ, यिनीहरू त फेरि यस्तो हुन्छन् उस्तो हुन्छन् भनेर त्यहाँनिर अब केटाहरू मात्र जानलाई चाहिँ तयार भए। उनीहरूले आफूसँग निकै नै होइन अब त्यो हुन्छ नि काठ, अब त्यो पिट्नको लागि चाहिँ बोकेर हिँडेको डन्डाहरू चाहिँ लिएर चाहिँ राति त्यही के अरे मसान घाटतिर लागे। मसान घाटमा त्यसरी नै जसरी अब हरेक दिन अब उसले नै साधना गर्ने, यहाँ गर्ने, बस्ने मान्छे होइन, ऊ राति त्यसरी नै त्यहाँ बसेर अगाडि आयो होइन, आफ्नो टक्क औँला अलिकति काट्यो, आफ्नो औँला काटिसकेपछि आफ्नो औँलाबाट आएको रगत त्यहाँनिरको हड्डी, त्यो खोपडी होइन, विभिन्न कुराहरूमा चढायो। त्यसपछि उसले त्यहाँनिर एउटा दियो बाल्यो र दियो बालेपछि उसले ठुलो ठुलो आवाजमा ती मन्त्रहरू चाहिँ पट्टाउन थाले, किनकि अब त दैनिक रूपले त्यही मन्त्र पढ्नु पर्ने भएपछि उसलाई त्यो मन्त्रहरू पनि कण्ठ भइसकेको थियो। ऊ ठुलो ठुलो स्वरले ऊ एकदम मग्न भएर त्यो पढ्दै थियो, उसले पट्टाउँदै थियो। त्यो गर्दै जाँदाखेरि गाउँका मान्छेहरू ओहो, यसले काला जादु गरेकै भएर गाउँमा मान्छेको मृत्यु भएको रहेछ, यसले त गाउँभरिकै मान्छे सिद्धाउने रहेछ, ल यसलाई छोड्नुहुन्न, यसलाई कुट्नुपर्छ, यसलाई पिट्नुपर्छ, यसलाई मार्नुपर्छ भन्नु थाले। त्यो भनिसकेपछि गाउँका सबै मान्छेहरू एकाएक हुर्रिएर उसलाई पिट्नको लागि उसले त्यो जप गरिरहेको ठाउँमा आएर मान्छेहरूले यसरी लौरोले हान्न मात्र के आँटेको थियो, एक्कासी ऊ जुन ठाउँमा बसेर मन्त्र पढिरहेको थियो त्यही ठाउँको माथिल्लोपट्टिको रुखको हाँगो भाँचिएर त्यहाँका मान्छेहरू जो जो उसलाई त्यसरी पिट्न आएका थिए उनीहरूमाथि चाहिँ त्यो हाँगा चाहिँ खस्न पुग्यो र उनीहरू चाहिँ त्यहाँनिर लडे, कतिजना त घाइते पनि भए। अब त उसलाई चाहिँ पिट्न त सक्ने भएन। अब गाउँका मान्छेहरूलाई के लाग्यो भन्दाखेरि ओहो, योसँग त अब काला जादु भइसकेछ, योसँग त काला जादु छ, यसले काला जादुले चाहिँ गाउँभरिका मान्छेहरूलाई सिधाइदिने भयो भनेर अब त्यहाँनिर चर्चा चर्ची हुन थाल्यो। मान्छेहरूले उसलाई केही पनि गर्न सकेन। उसले आफ्नो समयसम्म त्यो तप गर्यो, ध्यान गर्यो र ऊ फेरि आफू बसेकोतिर लाग्यो। त्यो लागिसकेपछि भोलिपल्टको दिन जसले उसलाई आरोप लगाएको थियो, जसले चाहिँ यसले चाहिँ गर्दाखेरि गाउँमा यस्तो भयो उस्तो भयो भनेको थियो, तिनीहरूको मृत्यु भयो त्यहाँ। अब त्यसरी त्यहाँ तिनीहरूको मृत्यु भइसकेपछि गाउँमा त एकदम रनाको मच्चियो र यो कुरा गएर सिधै मुखिया भएकोमा पनि पुग्यो। तपाईँको छोरोले चाहिँ यस्तो यस्तो गर्छ, हामी राति जाँदाखेरि यस्तो यस्तो भयो भनिसकेपछि उसको बुवालाई त पहिला पत्यार लागेन, किनकि उसको छोरा त त्यस्तो गर्दैन होला भन्ने उसलाई थियो। त्यो पनि उसलाई कसरी आओस् त्यस्तो गर्न भनेर उहाँहरूले पहिला पत्याउनु भएन। उनीहरूले आज राति चाहिँ हेर्न हिँड्नुहोस्, त्यहाँनिर यस्तो यस्तो गरेर बस्छ भनेर चाहिँ गाउँलेहरूले भने। र त्यस रात उहाँको बुवा पनि त्यसरी राति हेर्नलाई जानुभयो। त्यसरी हेर्न जाँदाखेरि नभन्दै उहाँको छोरा त पुरै त्यसरी अगाडि खोपडी सोपडी हड्डी सड्डी होइन आफ्नो रगत चढाएर मन्त्र ठुलो ठुलो स्वरले बोलेको देखेपछि पनि उहाँ पनि चकित पर्नुभयो। अब यसले के गर्नु लाग्यो, यस्तो खत्तम हो भनेर। अब त्यहाँ त उनीहरूको त अब बसमै भएन, अरूलाई त थाहा पनि छैन। र यसरी नै अब गाउँलेहरू उहाँहरू फर्किनु भयो र भोलिपल्ट भयो। भोलिपल्ट अब सबैजना बसेर के गर्ने त, कसरी चाहिँ अब यो कुराबाट चाहिँ उ गर्ने, यसले त गाउँभरि नै वित्यास बनाउने भयो यस्तो तरिकाले त भनेर त्यहाँनिर कुराहरू हुन थाले। यसरी चर्काचर्की गरेर सबै गाउँका मान्छेहरू अब के गर्ने कसो गर्ने भनेर अब कुराहरू सल्लाहहरू गर्दै थिए। त्यो बेला पहिला आएको एकजना तान्त्रिक त्यो बेला सुइँ सुइँ त्यहाँनिर आएको उहाँले देख्नुभयो। त्यो आइसकेपछि सबैजना गाउँलेहरूदेखि लिएर होइन शुभमको बुवाधरि गएर त्यो तान्त्रिकलाई ल हजुर हामीलाई चाहिँ बचाउनु पर्यो, मेरो छोरोले चाहिँ यस्तो यस्तो गर्यो, गाउँमा त यतिजना मान्छे मृत्यु भयो, अस्ति त्यहाँनिर यिनीहरू गएर हातपात गर्न खोजेछन्, यिनीहरूलाई पनि यस्तो गर्यो, त्यसले के शक्ति चलाउन थाल्यो, के गर्न थाल्यो, अब हामीलाई केही पनि छैन, कसरी हुन्छ बचाउनु भनेपछि त्यो तान्त्रिकले हो म त्यसकै लागि आएको हो यहाँ, म 2 दिनदेखि त्यही शमशानको वरिपरि देखिरहेको छु। मैले पहिला पनि भनेको थिएँ तिमीहरूलाई होइन, त्यो शमशानलाई चाहिँ यथावत चाहिँ चालु गरेर त्यसलाई चाहिँ चलाइरहनु, तर तपाईँहरूले चाहिँ चलाउनु भएन छ, फेरि बिचमा बन्द गर्नुभएछ। त्यही भएको भएर उसलाई अब त्यहाँनिर कोही पनि नआउने भएर ऊ माथि एकजना केही कुराको हाबी छ भनेर मैले भनेको थिएँ। हिजो राति मैले पनि आएर देखेको थिएँ, उसले जुन साधना गरिरहेछ त्यो साधना भनेको पिचास्नीको साधना हो। अब त्यो पिचास्नीले लगभग उसलाई आफ्नो बसमा दिइसके। त्यहाँ हामीले केही गर्न गयौँ भने अब त्यो पिचास्नीले चाहिँ उसलाई चाहिँ बचाउने छ, सबै कुरा भनिदिने पनि छ। त्यही भएर अब यो चाहिँ अब यसबाट उम्किनु छ भने अब हामीले एउटा विधि गर्नुपर्ने हुन्छ। आज राति उसले त्यो ठाउँमा आएर साधना होइन तप गर्नुभन्दा अगाडि हामीले त्यो ठाउँमा दुर्गन्ध फैलाउनुपर्छ। के अरे अब त्यहाँनिर चाहिँ अब दुर्गन्ध फैलाउनुपर्छ। त्यो साधना गर्न लायकको ठाउँ चाहिँ बनाउनु हुन, त्यसलाई अर्कै बनाइदिनुपर्छ। त्यसको लागि हामीलाई 5वटा बोकाको बलि दिनुपर्ने हुन्छ। त्यति भनेपछि गाउँका मान्छेहरूले अब बोकाहरू खोज्नलाई चाहिँ जुटाउनलाई चाहिँ सुरु गरे र राति यो साधना उसले आएर त्यहाँ साधना गर्नुभन्दा अगाडि यो क्रिया चाहिँ राति नै गर्नुपर्ने हुन्छ भनेर भन्नुभयो। र त्यस रात चाहिँ त्यो ठाउँमा गएर उनीहरूले चाहिँ रातिको समयमा ऊ चाहिँ 12 बजे आउँथ्यो र मान्छेहरू यता 7-8 बजे गएर त्यहाँनिर अब त्यो जुन तान्त्रिक आएको थियो उसले चाहिँ अब त्यहाँनिर विधिहरू गर्न थाल्यो। सुरुमा त उसले त्यो जुन शमशान थियो, त्यो मसान घाट थियो, त्यो मसान घाटको वरिपरि नै उसले चाहिँ केही चाहिँ छर्क्यो। त्यो छर्किसकेपछि भने त्यो ठाउँमा 4वटा फलामको धातुहरू होइन एउटा किल्लाहरू चाहिँ त्यहाँ उसले गाड्यो र त्यहाँ किल्ला गाडिसकेपछि त्यो बोकाको त्यहाँ अब बलि दिन थाल्यो। त्यहाँनिर बोकाको बलि दिन थाल्यो। त्यहाँ 4वटासम्म बोकाको त बलि दियो, एउटा बोकाको चाहिँ प्रबन्धै गरिएको रहेन रहेछ। अब भने त्यहाँनिर एउटा बोकाको चाहिँ बलि दिनुपर्ने हुन्थ्यो। त्यो एउटा बोकाको बलि दिनको लागि भने चाहिँ त्यहाँनिर खोज्दै जाँदा गाउँभरिमा कसैकोमा पनि त्यो अब त्यहाँ चाहिँ कालो बोका मात्रै चढाइदिनु पर्थ्यो, त्यो कालो बोका पाइएन। त्यो नपाइसकेपछि त्यहाँ अब समय चाहिँ एकदम कम भइसकेको भएर त्यहाँनिर मान्छेहरूले चाहिँ अब फेरि अर्को बोका खोज्न लागिरहेको थिए। त्यति नै बेला यस्तो हुरी चल्यो कि यस्तो हुरी चल्यो, गाउँका मान्छेहरू त्यो हुरीबाट बच्नको निम्ति सबैजना भागाभाग भए। त्यो गर्दा गर्दै गरिरहेको कार्य नै त्यहाँनिर बिथलियो। त्यो बिथलिसकेपछि अब त्यो तान्त्रिकदेखि लिएर बाँकी सबै मान्छे भागाभागै भयो, त्यहाँनिर त्यो कुरा नै बिथलियो, त्यो हुँदै भएन। त्यस रात फेरि शुभम आयो। शुभम आएपछि उसले पुरा अब तप गर्न थाल्यो। तप गर्दै गयो, तप गर्दै गयो। त्यसको केही समयपछि त उसको त अन्तिम तप थियो होइन। उसलाई आज चाहिँ तिम्रो अगाडि म प्रकट हुनेछु, आज चाहिँ तिमीले चाहिँ मलाई देख्नेछौ, आज चाहिँ तिमीले मलाई चाहिँ पाउनेछौ, आज तिमीसँग म समर्पित हुनेछु भनेर उसले कानमा भन्यो। र उसले फेरि त्यसरी नै आफ्नो औँला काटेर रगत चढाएर त्यसरी तप गरेर होइन त्यो मन्त्रहरू पढ्न थाल्यो। त्यो मन्त्रहरू पढ्दै जाँदा पढ्दै जाँदा पढ्दै जाँदा एक्कासी त्यहाँनिर ठुलो आवाज आयो, ड्याङ गरेको कतैबाट ठुलो आवाज आयो। त्यो आवाज आइसकेपछि उसको त्यो तपस्या गरिरहेको तप गरिरहेको ठाउँ पनि ऊ एकछिन त भङ्ग भयो भनौँ न, ऊ एकछिन हचकचियो। हचकचिसकेपछि ऊ एकछिन एक टकले उभियो र एक टकले उभिसकेपछि उसले वरिपरि निहाल्यो। वरिपरि निहालेपछि पछाडिबाट फेरि कसैले उसको नाम लियो शुभम भनेर ऊ पछाडि फर्क्यो। पछाडि फर्किँदा पनि त्यहाँनिर उसले केही पनि देखेन। उसले केही नदेखिसकेपछि ऊ यताउता कतै हेर्न खोज्यो। अगाडिपट्टि एउटा केही आकृति जस्तो कालो मान्छेको छाया जस्तो कालो चिज उसले देख्न थाल्यो। उसले त्यो कालो चिजलाई निहालेर हेरिरह्यो। त्यो कुरालाई हेर्दै गर्दा हेर्दै गर्दा एक्कासी त्यहाँनिर कुनै युवतीको जिउडाल भएको पो उसले देख्न थाल्यो। त्यसलाई हेर्दै जाँदा हेर्दै जाँदा त अब भने उसले प्रष्ट रूपले एउटा निकै नै सुन्दर युवतीलाई देख्यो जो चाहिँ पुरै नग्न अवस्थामा थियो। त्यो देखेपछि त ऊ त एकदमै चकित भयो र ऊ एकदम खुसी पनि भयो। ओहो, यत्रो समयदेखि मसँग गफ गरिरहेको बोलिरहेको मान्छे त यो पो रहेछ। ऊ एकदम खुसी भयो। उसले चाहिँ त्यो केटीलाई लिएर उसले आफ्नो कोठामा गयो। ऊ निकै खुसी भयो। उनीहरू बिचमा सम्भोग भए होइन, अब यौन क्रियाहरू हुन थाल्यो। उनीहरू अब सँगै आफ्नो समय बिताउन थाल्यो। अब त्यो बिताइसकेपछि त्यो पिचास्नीले उसलाई के भन्यो भन्दाखेरि, हेर तिमीले चाहिँ मलाई सिद्ध गरेर प्राप्त गर्यौ, अब मलाई चाहिँ जहिले पनि तिम्रो चाहिँ यौनको चाहिँ भोक हुनेछ, तिमीले हरदम मेरो यौनको भोकलाई चाहिँ मेटाउनु पर्ने हुन्छ, तिमीले चाहिँ मलाई यौनको भोक मेटाइदेऊ भनेर भन्यो। त्यो भनिसकेपछि उसलाई चाहिँ अब बिस्तारै बिस्तारै उसलाई चाहिँ अब बन्धनमा राखियो क्या। त्यो पिचास्नीलाई चाहिँ उसले बन्धनमा राख्यो। उसले चाहिँ अब तँलाई म यौनको भोग दिन्छु, यो गरे बापत तैँले यो गर्दै, म तँलाई यो गरिदिन्छु, यो गरे बापत यो गर्दै भनेपछि उसले विभिन्न डिमान्डहरू गर्न थाले। उसले बिस्तारै बिस्तारै अब मलाई पैसा कमाउने आइडिया, अब पैसा कसरी आउँछ होइन, यस्ता धन कमाउने आइडियाहरू दियो। अब यो भइसकेपछि उसलाई चाहिँ अब के लाग्यो, अब मलाई मेरो बुवा आमाले चाहिँ स्वीकार्नेछन् होइन। उसले यत्रो समयसम्म त्यहाँनिर तप गरिरहेको बेलामा उसको कपालहरू, जुङ्गाहरू होइन, दारीहरू उसको सबै लामा लामा भइसकेका थिए। उसले चाहिँ फर्स्ट दिन चाहिँ के याद गर्यो भन्दाखेरि, पहिलो दिन उसँग जुन पिचास्नी आएर बसेको थियो ऊ रातभरि उनीसँग चाहिँ लिप्त भयो। जब बिहान हुन्थ्यो, बिहान हुँदाखेरि भने त्यो पिचास्नी त्यहाँ हुँदैन थियो। उसले बस त्यसको आवाज मात्र सुन्थ्यो। रात परेपछि त्यो फेरि आउँथ्यो र हरेक रात, प्रत्येक रात उनीहरू बिचमा ती क्रियाकलापहरू भने चाहिँ दैनिक रूपले नै हुन थाले। अब उसले आफ्नो घरमै गएर बस्ने निर्णय गर्यो। त्यसपछि ऊ आफ्नो घर गयो। घर जाँदै गर्दा बाटामा गाउँलेहरूलाई भेट्यो। ऊ अब पहिलेको भन्दा धेरै नै फरक भएको थियो होइन। अब गाउँलेहरूसँग नै राम्ररी बोल्थ्यो। त्यसरी राम्ररी बोल्दा पनि गाउँलेहरू भने उसलाई देखेर निकै तर्सिन्थे, आत्तिन्थे, उसको नजिक पर्दैनथे। त्यो भइसकेपछि ऊ आफ्नो घर गयो। उसको घर गइसकेपछि उसले घरमा गएर उसको बुवा आमालाई पनि थाहा थियो उसले यस्तो गर्छ भन्ने। तर बुवा आमा पनि अब यसले घरलाई पनि फेरि बिगार गर्ने हो कि अन्य के गर्ने हो, तान्त्रिक नै भाग्ने गरी उसले त्यस्तो गरिदिएको चिज छ। अब घरमा बुवा आमा पनि तर्सिनु। तर ऊ घरमै बस्न थालिसकेपछि भने उसले विभिन्न तरिकाहरूबाट चाहिँ अब सम्पत्ति पैसाहरू जुटाउन थाल्यो। रातारात उनीहरूको धन सम्पत्ति होइन 1 2 3 गरेर 2 गुणा 3 गुणा 4 गुणा यसरी वृद्धि हुन थाल्यो। उसले गाउँभरिका एकदम उसको बुवाले भन्दा पनि दामी घर बनाउन थाल्यो। गाउँका मान्छेहरूलाई सहयोगहरू गर्न थाले। गाउँका मान्छेहरूले सानो मुखिया भन्न थाले। अब चाहिँ राम्रो भएछ भनेर उसलाई पुज्न थाले होइन। त्यसरी नै समय बित्दै गयो बित्दै गयो। तर भने अब भने उसलाई चाहिँ त्यो पिचास्नीसँग गरिरहने क्रियाकलापहरू भने चाहिँ दैनिक रूपले चाहिँ एकदम उसलाई आजित भइसकेको थियो। उसलाई अब त्यो कुराहरूबाट चाहिँ घृणा लागिरहेको थियो। उसलाई त्यही क्रियाहरू फेरि गरिरहन मन लागेको थिएन। उसले एक दिन त्यो पिचास्नीलाई चाहिँ म चाहिँ अब तैँले भनेको जस्तो गर्न सक्दिनँ, मलाई चाहिँ यो चाहिँ धेरै भइसक्यो, मलाई यो चाहिँ चाहिँदैन, अब मलाई पुगिसक्यो अब भन्दाखेरि त्यो पिचास्नीले अह तैँले मलाई प्राप्त गरेको भनेको मेरो भोगको लागि हो, तैँले मेरो भोग दिएनस् भने तँलाई मैले दिएको यत्रो के काम त, तैँले मलाई दिनुपर्छ भनेर उसलाई भन्न थाल्यो। उसलाई चाहिँ अब त्यो उसले चाहेर नचाहेर उसँग सम्बन्ध गाँस्नुपर्ने हुन्थ्यो। उसले यो कुराहरू उसले आफ्नो आमालाई भन्यो। आमालाई भनिसकेपछि उसको आमाले उसलाई ओहो छोरा त एकदम ठुलो जन्जालमा परिरहेको रहेछ, यसलाई कसरी हुन्छ यसबाट मुक्त बनाउनुपर्छ, छोरोलाई त यसरी दलदलमा त पार्नु भएन भनेर उसको आमाले गएर एकजना तान्त्रिकलाई भेट्नुभयो। तान्त्रिकलाई चाहिँ सबै कुराहरू बताउनु भयो कि उहाँको छोरा त एउटा प्रेतको, एउटा पिचास्नीको जालमा परिरहेको कुरा चाहिँ सुनाउनु भयो। अब यो पिचास्नीबाट कसरी छुटाउने त भन्दाखेरि अब यसले त साधना गरेर प्राप्त गरेको हो यो। अब यो साधना गरेको टुटाउनको लागि चाहिँ निकै नै गाह्रो हुन्छ। यो टुटाउनको लागि हामीले एउटा लासको प्रबन्ध गर्नुपर्छ। हामीले यसको कानबाट चाहिँ यसको आत्मामै त्यो पिचास्नी बसेको छ, त्यसलाई चाहिँ पहिला यो लासमा समर्पित गरेर हामीले यसलाई एक ठाउँमा बन्धन गरेर चाहिँ राख्नुपर्ने हुन्छ र त्यो बन्धन गरेर राखेपछि चाहिँ यो पिचास्नीले चाहिँ तपाईँको छोरोलाई चाहिँ छुँदैन भनेर चाहिँ भन्यो। त्यो भनिसकेपछि त्यो तान्त्रिकले भने बमोजिम एउटा लावारिस लासलाई चाहिँ त्यहाँनिर अगाडि राखियो। अगाडि राखिसकेपछि त्यो तन्त्र मन्त्रद्वारा त्यो पिचास्नीलाई आह्वान गरियो।
त्यो पिचास्नी उसको कानद्वाराबाट उसको शरीरमा कब्जा गरेको थियो। त्यो पिचास्नी उसको शरीरमा गइसकेपछि त्यो पिचास्नीले त यस्तो उसलाई गर्यो कि अब चाहिँ म शुभमलाई छोड्दिनँ, तिमीहरूले मलाई यो लासमा कब्जा गर्न खोजेको होला, अब म यो शुभमलाई तिमीहरू सामु पनि राख्दिनँ भनेर त्यो पिचास्नीले त उसको मुटु नै भित्रै फुटाइदिएर उसलाई त त्यहीँ ठाउँको ठाउँ मृत्युमा पो परिवर्तन गरिदियो। त्यो देखेर तान्त्रिक पनि छक पर्यो। आँखै अगाडि शुभमको त्यहाँ मृत्यु भयो। त्यहाँनिर अब रुवाबासीको पुरै अब त्यहाँनिर रुवाबासी हुन थाल्यो। उसको आमा पनि त्रसित भए। छोरालाई बचाउँछु भनेर तान्त्रिक बोलाएर विभिन्न क्रियाकलाप गर्न खोज्या त उल्टै छोरोकै पो मृत्यु भयो। एउटा यस्तो निकै नै भयङ्कर अलौकिक घटना जुन चाहिँ हामीलाई हाम्रो नियमित श्रोता नवीनजीले चाहिँ पठाउनु भएको थियो। साथीहरू, तपाईँहरूलाई आजको घटना कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो भन्ने आशा गरेको छु। यदि हाम्रो घटना राम्रो लाग्यो अथवा राम्रो लागेन भने हामीलाई कमेन्टमा गएर कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। यस्तो घटनाहरू हामी फेरि पनि तपाईँहरूमाझ लिएर आउने नै छौँ। तबसम्मको लागि म तथा मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, गुड नाइट।